सबभन्दा महत्त्वपूर्ण आधार निर्वाचन आयोग द्रुत गतिमा काम अगाडि बढिरहेछ। सबभन्दा पछिल्लो आधार भनेको के हो भने समानुपातिकको बन्द सूचीमा 64वटा भन्दा बढी दलले बन्द सूची बुझाइसके, प्रमुख राजनैतिक दल सबैले बुझाइसके, 10 लाख भन्दा बढी मतदाता नयाँ मतदाता नामावलीमा दर्ता भइसकेको अवस्था छ। सुरक्षा निकायमा नयाँ नेतृत्व प्रहरीमा आइसकेर उसको मनोबल उच्च भएको छ। सरकारले स्रोत साधन जनशक्ति जति चाहिन्छ त्यसको लागि पर्याप्त बजेट छुट्याइसकेको छ, पुर्याइसकेको छ। राजनैतिक दलहरू अहिले जिल्ला जिल्लामा गएर चुनाव प्रचार गर्न थालेका छन्। पार्टीका झण्डाहरू देखेर अब हामीलाई जिताउनुहोस् भन्न थालेका छन्। र तपाईहरूलाई म जानकारी के गरौँ भने प्रत्यक्षतर्फ पनि उम्मेद्वारहरूको छनौट हुन थालेको छ। टिकट कसलाई दिने नदिने भन्ने चर्चा हुन थालेको छ। को चुनाव लड्ने नलड्ने भनेर चर्चा हुन थालेको छ। जनस्तरदेखि मिडियासम्म, प्रश्नदेखि जवाफसम्म सबै चुनावमै केन्द्रित भइरहेछ भनेपछि अब पनि चुनाव हुन्छ हुँदैन भन्ने कुराहरूमा तपाईहरूलाई दुविधा छ र सम्भवतः दुविधा छैन। र यहाँहरूलाई म भनौँ, फागुन 21 मा जसरी पनि चुनाव हुन्छ, त्यो जसरी भनेको राम्रो, निष्पक्ष, धाँधली रहित ढङ्गबाट।
एउटा।